हेलो साथीहरू, नमस्ते। Welcome भन्न चाहेँ मैले फेरि मेरो यो सोसल मिडियामा भन्छु है म। तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि पनि प्लिज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यो मेरो फेसबुक प्रोफाइलमा पनि आउँदैछ है, फेसबुक प्रोफाइललाई पनि फलो गरिदिनु होला। प्रायमा मेरा सोसल मिडियामा मेरा गीतहरू अपलोड गर्ने गर्छु, मेरा कम्पोजहरू अपलोड गर्ने गर्छु। आज चाहिँ म खास विशेष गरेर तपाईँहरूका निमित्त एउटा राम्रो सन्देशमूलक भिडियो लिएर आइसकेको छु। तपाईँहरूलाई पनि केही मोटिभेट होस् भन्ने हिसाबले मैले एउटा अहिलेको यो फेसबुकमा जुन फेसिलिटी दिएको छ त्यसको बारेमा भन्न गइरहेको छु। त्यसैले प्लिज यो तपाईँहरूका निमित्त एकदमै लाभदायक हुन सक्छ। भिडियो स्किप नगरिकन हेर्नुहोला अनि प्रोफाइललाई फलो गर्नुभएको छैन भनेपछि पनि फलो पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। अहिले एकदमै ट्रेन्ड चलिरहेको छ फेसबुक मोनोटाइजेसनको बारेमा है। अहिले फेसबुकले एकदमै राम्रो फेसिलिटी के दिएको छ भनेपछि सब्सक्राइबर्स अनि गिफ्ट है, बोनस टुल्स अनि अहिले कन्टेन्ट मोनोटाइजेसनको फिचरहरू दिएको छ। त्यो एक्टिभ भयो भने हामी सजिलै तरिकाले पैसा कमाउन सक्छौँ फेसबुकबाट पनि राम्रो तरिकाले। त्यसैले तपाईँहरूलाई यही विषयमा भन्न म गइरहेको छु। फेसबुक मोनोटाइजेसन कसरी गर्ने त, हामीले फेसबुक मोनोटाइजेसन गर्नका लागि के के गर्नुपर्छ त्यो सम्पूर्ण जानकारी म तपाईँहरूलाई दिँदैछु। सबैभन्दा पहिला त हामीले फेसबुक कन्टेन्ट मोनोटाइजेसन पोलिसीमा सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भने चाहिँ हामीले ओरिजिनल कन्टेन्ट हाल्नुपर्छ। ओरिजिनल कन्टेन्ट हाल्नका निमित्त के के गर्नुपर्छ भनेपछि हामीले हाम्रो ओरिजिनल फोटोहरू हाल्नुपर्छ है त, अनि टेक्स्टहरू पनि हाल्नुपर्छ, अनि स्टोरीहरू लगाउँदाखेरि पनि हामीले त्यसबाट आम्दानी गर्न सक्छौँ। त्यसैले आजैदेखि हामीले किन मेहनत नगर्ने? त्यसैले आउनुहोस् हामी सबै मिलेर मजाले एकले अर्कालाई सपोर्ट गर्दै फेसबुकमा राम्रो आम्दानी गरौँ भन्न म आग्रह गर्दछु। एकदमै राम्रो पोलिसी हो यो। त्यसैले तपाईँहरू सकेसम्म एकदमै आफ्नो ओरिजिनल कन्टेन्टहरू हाल्नु होला है त। रियाक्सन भिडियो बनाउँदाखेरि पनि तपाईँहरूले रियाक्सन मात्र गरेर हुँदैन, तपाईँको भोइस पनि त्यसमा एड गर्नुपर्नेछ। भोइस एड गरिसकेपछि तपाईँहरूको त्यो ओरिजिनल कन्टेन्ट पनि मानिनेछ है त। म कसरी गर्छु मेरो फेसबुक प्रोफाइलमा, तपाईँहरू त्यसरी नै गर्न सक्नुहुन्छ। मजाले त्यो कन्टेन्ट मोनोटाइजेसनमा मान्ने हुनेछ। त्यसैले तपाईँहरू अब ढिला नगरिकन मजाले सोसियल मिडियाबाट सजिलै तरिकाले पैसा कमाउन सक्छौँ हामी है त। अनि अर्को कुरा, अब मेहनत गर्नुपर्छ। हामीले आफ्नो कला देखाउने एउटा प्लेटफर्म पाएका छौँ। त्यसैले तपाईँहरूसँग समक्ष जे जे कला छ त्यो सम्पूर्ण चिजहरू तपाईँहरू त्यहाँ देखाउन सक्नुहुन्छ है त। म गीत गाउँछु, रियाक्सन गर्छु है त। अहिले चाहिँ यहाँ माहौल नहुँदाखेरि मैले आफ्ना गाएका पोस्टहरू, रिल्सहरू अपलोड गर्न पाएको छैन, यहाँ क्रिएसन गर्न पाएको छैन। सो त्यो ठाउँ मिल्यो, अवसर मिल्यो भने म मेरा फेसबुकमा त्यही कन्टेन्टहरू हाल्नेछु है। त्यसैले तपाईँहरू पनि आजदेखि अग्रसर हुनुहोस्, फेसबुकमा मजाले आम्दानी गर्नुहोस् है त। ओके साथीहरू, भिडियो कस्तो लाग्छ? मन पऱ्यो भने सेयर पनि गरिदिनु होला, अनि प्रोफाइललाई फलो पनि गरिदिनु होला, अनि युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। ओके।